न अहिले काठमाडौँ महानगरमा यो के भएको? यो
कार्यालय जबरजस्ती कब्जा गरेको हो, जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो। यसरी पाइन्छ? कर्मचारी सबलाई पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधि हामी केही गर्छौँ, तपाईँ जानु, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
आज राम्रो काम गरिरहेको बालेनलाई काठमाडौँमा चाहिँ कसरी चाहिँ अब त बालेनलाई हटाउने दिन आयो नि त होइन।
यही प्रशासनमा बालेन र
अब बालेनलाई हटाउने तयारी भएको हो।
बालेनलाई हटाउँछन् अब।
बालेनलाई पङ्गु बनाएको हटाएको शरत होइन, काम भएको छैन, 3 महिनादेखि तलब खान पाएको छैन, अब भोलिदेखि फोहोर नउठ्ला। ओलीजी मात्रै होइन, सम्पूर्ण एमाले पार्टी पतनको सङ्घारमा छ, यो डिक्लाइन हुँदैछ। नागरिकको आक्रोश त राजा ल्याउनेमा छैन नि, नागरिकको आक्रोश त अहिले भइरहेको यी नेताहरूले देश बर्बाद गरे भन्नेमा छ। म पनि आक्रोशित छु, म पनि अहिलेको राज्यसँग आक्रोशित छु, म पनि मेरो हिजो काम गरेको पार्टीसँग आक्रोशित छु, म पनि निराश छु देशसँग।
भनेपछि
राजा चाहिन्छ चाहिँदैन भन्ने डिबेटमा म लाग्न चाहन्न। तिनजनाको यो चाहिँ प्रजातन्त्रलाई को नाममा अराजक प्रजातन्त्रलाई चाहिँ ल्याएर भित्र्याएका छन्। यो 15-16 वर्ष चाहिँ दिगदार लाग्दो, अनुत्पादक, भ्रष्टाचारको सीमा नागेको, गणतन्त्रको नाममा जे गर्न पनि छुट भएको र घुरीफेरी यी तिनजना चाहिँ प्राइम मिनिस्टर भएको देखेर अब युवा पुस्ता मात्रै वाक्क होइन कि हामी जस्तो पुस्ता त अब चाहिँ राजनीति यो बोलेर गरेर के हुन्छ र भन्ने छ। यिनीहरूले जति गतिविधि गर्छन् त्यति चाहिँ अहिलेको यो सत्ताधारीहरूलाई सहयोग मिल्छ। नागरिकको जुन आक्रोश छ त्यो आक्रोशलाई यिनीहरूले गिजोल्ने काम गरेका छन्। होइन, भारतमा नेपाललाई हिन्दू राष्ट्र राख्ने ठुलो तब्का, ठुलो मिडिया, ठुलो समर्थन छ, त्यसमा कुनै शङ्का छैन।
चासो गरेका छन्।
पोलिटिकल पार्टी र तिनका नेताहरूको चाहिँ भ्रष्ट चरित्रको कारणले गर्दा पूर्व राजा आउँदाखेरि देशमा शान्ति, अमन चाहिँ भ्रष्टाचार कम भएर सुशासन हुन्छ कि भन्ने एउटा विश्वास गरेका छन्। त्यो विश्वास गर्न पाइन्छ। नेपालको राजतन्त्रले कैयन राम्रो काम पनि गरेको छ।
हो, यही प्रशासनमा बालेन र
होइन, अब बालेनलाई हटाउने तयारी भएको हो।
बालेनलाई हटाउँछन् अब।
बालेनलाई पङ्गु बनाएको हटाएको शरत होइन, काम भएको छैन, 3 महिनादेखि तलब खान पाएको छैन, अब भोलिदेखि फोहोर नउठ्ला होइन। अब बालेनले त अब 7 दिनपछि त गाड्छु भनेका छन् नि, उनले गाड्छु भनेको अब तिमीहरूले मलाई दुःख दियो, म पनि तिमीहरूलाई दुःख दिन्छु भनेको त होला नि होइन।
अनि
अब मेयर हुन्, जनताले छानेको, पपुलर छन्, आज पनि राम्रै काम गर्दैछन्, अनि उसलाई बोलाएर तिमी राम्रो काम गर्दैछौ, तिमीलाई चाहिने सहयोग म गर्छु भनेर भन्ने पो यहाँ सरकार चाहिएको छ त।
एकदम।
कुलमानलाई बोलाएर तिमी 4 महिनामा होइन अरू चाहिँ 4 वर्ष बसेर यो बिजुलीलाई ठिकठाक पार भन्ने सरकार चाहिएको हो क्या यहाँ? अब ठिक जनताले त त्यो खोजिरहेका छन् नि, अब ठिक त्यसको उल्टोमा सरकार गइरहेको छ। अनि नटङ्की गर्छन् काङ्ग्रेसका नेताहरू र चाहिँ एमालेका नेताहरू होइन। त्यो ठिकै लेखेका छन् शेखर कोइरालाले, विनाशकाले विपरीत बुद्धि भनेर। विनाशकाले विपरीत बुद्धि भने के हो? समय यस्तो छ, बुद्धि त्यस्तो देखाउँछन् होइन। अनि त्यो अनि त्यहाँबाट बालेनले भन्दैन त म गाडी दिन्छु भनेर भन्छ, उसले पनि आँट पाएकै हो नि। मुख्य कुरा नेपालमा अहिलेको राजनीतिक पार्टीहरू जो छन्, मेन स्ट्रिम पार्टीहरू, यिनीहरू नै हुन्। फेरि भोलि पनि फेरि चुनाव हो भने अहिले पनि जति गाली गरे पनि नेवीसँग र अखिलले नै चुनाव जित्यो नि त विद्यार्थीहरूलाई पनि होइन। त्यस्तो चाहिँ अरू अरू बेपत्तै कोही आकाशबाट त आएको छैन। भोलि चुनाव हो भने यिनीहरू नै हुने हुन् फेरि। तर यिनीहरूको अहिलेको अनुहारहरूबाट देश बन्दैन। अब मुख्य जिम्मेवारी त्यो पार्टीभित्र भएका मानिसहरूको जो आफू देशलाई परिवर्तन गर्छु भनेर राजनीतिमा लागेका छन्, तिनीहरूको यिनीहरूसँग कन्फ्रन्टेसन देखिएन क्या। चिन्ता यहाँ भयो, शेरबहादुरसँग कन्फ्रन्टेसन गरेको मान्छे नै कोही देखिँदैन अहिले। शेरबहादुरले चाहिँ काङ्ग्रेस पनि डुबायो, लोकतन्त्रलाई पनि कमजोर पार्यो, देशलाई पनि बर्बाद गर्यो भनेर चाहिँ काङ्ग्रेस पार्टीभित्र समूहगत रूपमा तिमी छोड यो कुर्सी, कुर्सी खाली गर। जयप्रकाश नारायणले त्यतिखेर इमर्जेन्सीमा चाहिँ इन्दिरा गान्धीलाई च्यालेन्ज गरे नि, 80 वर्षको बुढाले, डायलिसिसमा थिए उनी। अनि जर्ज फर्नान्डिसदेखि लिएर सारा एकता गरेर उसको निरङ्कुशता चाहिँ सिद्ध्याएको होइन। ती भारतमा भएको त हो नि, त्यो भारतमा भएको आन्दोलनको असर यहाँ परेर लोकतन्त्र आएको हो। अब यहाँ अहिले म देख्दछु सब शेरबहादुरसँग त्योम शरण छन्, सब ओलीसँग त्योम शरण छन्। अब दुइटालाई यिनीहरूले चाहिँ देउता बनाएपछि उनीहरू पनि देउता हुन खोज्छन्, देउतालाई गाली गर्ने भनेर। हिजो राजालाई गाली गर्न पाइँदैन थियो नि, आज दुइटालाई चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीभित्र सब दासहरू चाहिँ भक्तगणहरू बनाएपछि कसैले च्यालेन्ज गर्दैन।
प्रधानमन्त्रीले यस्तो भन्ने भन्दै चाहिँ भोलि पनि प्रधानमन्त्रीले जथाभावी कुरा नगर्नु, मैले भनेको कुरा जे हुन्छ त्यो ठिक हुन्छ भनिरहेको छ।
जुन दिनदेखि प्रधानमन्त्रीलाई पार्टीको नेताहरूलाई आलोचना गर्न छोड्दछ त्यो दिनदेखि नेपालमा डेमोक्रेसी सिद्धिन्छ। अहिले नेपालमा इन्स्टिट्युसनहरू बलियो छैनन्। जुन दिनदेखि सडक शान्त हुन्छ नि नेपालमा, त्यो दिनदेखि डेमोक्रेसी सिद्धिन्छ। किनभने यहाँ अहिले व्यवस्थापिका बोल्दै बोल्दैन, गुङ्गा छ, सब दुईटा नेताको दास छ, तिनवटा नेताको होइन। व्यवस्थापिका, कार्यपालिका जे आफ्नो आफ्नो अनुकूल छ, जेमा फाइदा देख्छ त्यो गर्दछ। न्यायपालिका आँखा चिम्म गरेर बसेको छ। अनि संवैधानिक अङ्गहरूमा सबै पार्टीको भागभन्डा छ, छैन र?
एकदम।
तर अख्तियारदेखि मानव अधिकारदेखि कुनमा चाहिँ पार्टीको एक्टिभिस्टहरू राखेको छ, पार्टीका एक्टिभिस्टहरू चाहिँ राखेको छ।
अहिलेका नियुक्ति सबै हेरौँ न अब।
त्यस्तो एक्टिभिस्टहरू जो अहिले पनि पार्टीमै छन्, त्यो चाहिँ सुप्रिम कोर्टमा छन्, त्यो अख्तियारमा छन्। अनि यो मुलुकमा त्यो सबै इन्स्टिट्युसनहरूले चाहिँ जनताको काम नगर्दाखेरि जनता जाने कहाँ? सडकमा। आज त्यही भएको त हो नि। आज के भएको हो त? ब्युरोक्रेसीले काम नगर्दा, कार्यपालिकाले काम नगर्दा, संवैधानिक अङ्गले काम नगर्दाखेरि, न्यायपालिकाले काम नगर्दाखेरि जनता सडकमा जान्नलाई आन्दोलित छन्। अब यो राजा ल्याउने कुराले चाहिँ त्यो रोकिने हो कि भन्ने मलाई चाहिँ चिन्ता छ। जानुपर्ने अर्कै ढङ्गले थियो होइन, राजनीतिको विकल्पको रूपमा जानुपर्ने थियो, तर दक्षिणपन्थी रूपमा चाहिँ जाने। 16 वर्ष भयो गणतन्त्र आएको, यो 15-16 वर्ष चाहिँ खेरै गएको, वास्तवमा नेपाल खेरै गयो।
धेरै गयो।
यो 15-16 वर्ष चाहिँ दिगदार लाग्दो, अनुत्पादक, भ्रष्टाचारको सीमा नागेको, गणतन्त्रको नाममा जे गर्न पनि छुट भएको र घुरीफेरी यही तिनजना चाहिँ प्राइम मिनिस्टर भएको देखेर अब युवा पुस्ता मात्रै वाक्क होइन कि हामी जस्तो पुस्ता त अब चाहिँ राजनीति बोलेर गरेर के हुन्छ र भन्ने छ। हाम्रो पुस्ताले धेरै ठुलो चाहिँ काम नगरे पनि एउटा काम त गरेछ नि। अहिलेको युवाहरूलाई चाहिँ बोल्ने, लेख्ने, पढ्ने, विदेश जाने त्यो लडाइँ त लडेको हो नि।
जस्तै त्यो अन्तिममा ज्ञानेन्द्रको कु पनि पहिलाकै संस्कार लिएका थिए कि बिचमा विकास भएको थियो भन्नुहोस् त।
ज्ञानेन्द्रको कुलले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ त्यही चाहिँ जुन ढङ्गले चाहिँ निरङ्कुश शासन चलाउने मानिसहरूलाई सत्तामा ल्यायो होइन, कीर्ति विष्ट र तुलसी गिरीलाई। उनले चाहिँ युवाहरू चाहिँ त्यतिखेर चाहिँ इन्टरनेट बन्द नगरेको भए त्यतिखेर युवाहरू त्यसरी सडकमा आउँदैन थिए ती युवाहरू। किनभने अब आजको दिनमा यहाँ चाहिँ तिमीहरूलाई कोठेमा बस, बोल्न लेख्न दिँदैन, विदेश जान दिँदैन भने को युवाले मान्छ होइन? तिनीहरू विद्रोह गर्छन्। त्यो बेला विद्रोह भयो। अब आज जस्तो त्यतिखेर युवाविहीन देश भएको पनि थिएन 16 वर्ष अगाडि।
एकदम।
आज अहिले चाहिँ त्यो भएको छ। अब मूल कुरो म धेरै राजा चाहिन्छ चाहिँदैन भन्ने डिबेटमा म लाग्न चाहन्न। नेपालमा राजा 240 वर्ष थिए र नेपाल संसारको सबभन्दा गरिब देश थियो। नेपालको राजतन्त्र, राज संस्था मर्यादित भएर बसेको भए त वीरेन्द्रसम्म बसेकै हो नि। अब त्रिभुवन, महेन्द्र र वीरेन्द्रलाई त हटाउनुपर्छ भनेर कहिले आन्दोलन भएन, किनभने उनीहरू आफ्नो मर्यादामा बसे। यद्यपि महेन्द्रले चाहिँ निरङ्कुश शासनै चलाउँदै पनि लौ त बीपी कोइरालाले नै भन्नुभयो, ठिक छ, उहाँले मभन्दा चाँडै देश बनाउनु भयो भने त राम्रै हो नि भनेर उहाँले चाहिँ त्यो पनि एउटा बेनिफिट अफ डाउट दिनुभयो। तर अब प्रब्लम चाहिँ कहाँनिर आयो भनेर भन्दाखेरि चाहिँ अब अहिलेको युवा पुस्तालाई त्यो हिजोको दिन धेरै थाहा छैन, ठिकै छ, थाहा पनि पाउनु पर्दैन। अहिलेको युवा पुस्तालाई के चाहिँ थाहा छ भने केपी ओलीको शासन, प्रचण्डको शासन र शेरबहादुरको शासन, यो चाहिँ ओलिगार्की, तिनजनाको ओलिगार्की भन्छ। तिनजनाको यो चाहिँ प्रजातन्त्रलाई को नाममा अराजक प्रजातन्त्रलाई चाहिँ ल्याएर भित्र्याएका छन् र अराजक किसिमले आर्थिक अर्थतन्त्रलाई चौपट पारेका छन्। यिनीहरूको अविश्वासको कारण चाहिँ खालि नेपालभित्र मात्रै छैन नि, विदेशीहरू पनि यिनीहरूप्रति विश्वास नगरेर लगानी आएको छैन। यहीँभित्र भएका चाहिँ थुप्रिएको पैसा पनि चाहिँ इन्भेस्टमेन्ट कोही गर्न तयार छैन होइन। त्यस कारणले गर्दा अब त्यसको विकल्प अब राजतन्त्र हो भन्ने एक थरी छ, तर स्वयं राजा, पूर्व राजा ज्ञानेन्द्र चाहिँ ले त्यसको त्यो अभियानको नेतृत्व गर्छन् कि गर्दैनन्, म चाहिँ विश्वस्त छु गर्दैनन्।
तर त्यो नगर्दा पनि यसो बाटोमा हिँड्दा र यसो हात हलाउँदा ओली, प्रचण्ड र देउवाहरूको जुन यो आक्रोशित वक्तव्य चाहिँ किन आयो?
उनीहरू यो यस्तो हुन्छ, जो जति कमजोर हुन्छ तिनीहरूको आक्रोशित वक्तव्य आउँछ। उनीहरूसँग त्यो नैतिक शक्ति, अहिले जनतालाई चाहिँ उनीहरूले आह्वान गर्दा कसैले पनि पत्याउँदैनन्। मुख्य कुरा जनता छैन, उनीहरूको सत्ता छ, सत्ताको मोज थाहा छ, उसका उनका कार्यकर्ताहरू, भरौटेहरू, दासहरू चाहिँ त्यसबाट मजा लिइरहेका छन्। मैले अघि भने त्यहाँ दुई किसिमका चाहिँ छन् कार्यकर्ताहरू पनि। एक थरी कार्यकर्ताहरू अत्यन्तै नैतिकवान, अत्यन्तै स्वच्छ, निस्वार्थ, त्यागी पनि छन्, जो चाहिँ त्यो नेताको नजिक पुग्नै सक्दैन। आज यतिखेर कुलमानलाई हटाउनुको लागि को नजिक पुग्यो त्यहाँ? एकछिनलाई यसो कल्पना गर्नुहोस् न, कसरी हटाइयो त होइन? एउटा राम्रो काम गरिरहेको मान्छेलाई, आज राम्रो काम गरिरहेको बालेनलाई काठमाडौँमा चाहिँ कसरी चाहिँ अब त बालेनलाई हटाउने दिन आयो नि त अब, होइन? सबैले त्यो अनुमान गरेर के रहेछन् भने अब मैले भन्ने गरेको छु यो देशमा राम्रो काम गर्नेको भलो हुँदैन भनेर सतीले सरापेको देश हो यो भनेर भीम मल्लकी चाहिँ श्रीमतीले सरापेर आफू चाहिँ मरेकी छिन्। त्यो सरापको चाहिँ अहिलेसम्म पनि चाहिँ धुङधुङ्गी बाँकी नै छ जस्तो लाग्छ। अब थाहा छैन मलाई, किनभने म आफै पनि छक्क पर्छु। म 18 घन्टा लोड सेडिङमा थिएँ, 16 घन्टा। कुलमान आएदेखिको हरेक दिन चाहिँ त्यसमा प्रगति भएको छ। म चाहिँ प्रकाशमा बस्न पाएको छु, मेरा केटाकेटीहरूले पढ्न पाएका छन्। घर घरमा यो यहाँ भनिरहँदाखेरि त्यो कुलमानलाई यसरी चाहिँ निकाल्नुपर्ने के कारण होला? म कारण फेरि के पनि बाहिर ल्याएको छैन, के कारण छ ल? कुलमानलाई आज निकाल्नुपर्ने कारण के पनि त्यो दिएको छैन सरकारले।
कारण दिन्न भन्छन् ओलीले, हिजो भनिसक्यो म कारण दिन्न, मैले गरेँ गरेँ भने नि त उनले त।
अब त्यो निरङ्कुशता हो। त्यो अर्को एउटा चाहिँ के छ भने हिजोको राजतन्त्र या राज संस्थाले जुन निरङ्कुश शासन चलायो उनले पनि अलिकति जनताप्रति जवाफदेही थियो कि होइन। अब पछिल्लो फेजमा राजा वीरेन्द्र एउटा भलाद्मी राजा थिए होइन, उनले चाहिँ अब सबै कुरा जनताको प्रो पिपुल गर्न खोज्थे होइन 46 सालपछि चाहिँ। अब मुख्य कुरा के हो भने अहिलेको राजसत्तामा बसेको मान्छेहरू अहङ्कारी छन्, जनताप्रति उत्तरदायी छन्, जनतालाई जवाफ दिनु पर्दैन किन हटाएको भनेर जनताले उसलाई रुचाइरहेका छन्। दिन्न भनेर भन्ने हो भने के यो तानाशाही व्यवस्था हो होइन? किन दिनु चाहिँ किन नपर्ने, जनतालाई जवाफ दिनु नपर्ने कुन लोकतन्त्र हो यो? जनताले मन पराएको मान्छेलाई चाहिँ हटाउने, आफू शासन गर्न नसक्ने, आफू कुशासनमा चाहिँ रमाउने अनि राम्रो काम गरिरहेका मानिसहरूलाई चाहिँ हटाउने अनि म जवाफ दिन्न भनेर भन्ने भनेको यो तानाशाही हो। प्रजातन्त्रमा यसै गरी तानाशाहहरू उत्पन्न भएका छन् अहिले संसारभरि, यहाँ मात्रै होइन, यसै गरी आउन खोजिरहेका छन्।
हो, यही विषयमा संसद अवरुद्ध छ। प्रचण्ड लगायतका प्रमुख प्रतिनिधि दल पनि विरोधमा उत्रेका छन्। अब नेपाली काङ्ग्रेसको कुरा गरौँ न, उसले पनि विरोध गरेको छ कुलमान प्रकरणमा, खासमा सबैले, डाक्टर शेखर कोइरालादेखि दुई यो चाहिँ के हो
होइन, नेपाली काङ्ग्रेस भनेको होइन, नेपाली काङ्ग्रेस भनेको शेरबहादुर र आर्जु देउपा हो, अरू काङ्ग्रेस त्यो मात्रै हो।
त्यही मात्रै देखियो यहाँ अहिले।
काङ्ग्रेस आज काङ्ग्रेस होइन, देउपा पार्टी हो, छैन त्यो काङ्ग्रेस। अब हिजोको काङ्ग्रेस होइन, हिजोको काङ्ग्रेस त बीपी कोइरालासँग चाहिँ बीपी कोइरालाले भारत बसेर म सशस्त्र क्रान्ति गर्छु भन्दा कृष्णप्रसाद भट्टराईले म मान्दिनँ भन्नुभएको थियो, त्यो असहमतिमा हुर्केको काङ्ग्रेस हो होइन। गिरिजाप्रसाद कोइरालाले चाहिँ म राजासँग राष्ट्रिय मेलमिलाप नै गर्छु भनेर भन्दाखेरि चाहिँ म विकल्प खोज्छु भन्दा गणेश मानजीले होइन म त सत्याग्रह गर्छु भन्नुहुन्थ्यो। हिजोको दिनमा काङ्ग्रेसभित्र विभिन्न विचारहरूमा नेतृत्वलाई च्यालेन्जै थियो, गिरिजाप्रसाद कोइराला पनि थियो, बीपी कोइराला पनि थियो, गणेश मान्जीलाई पनि थियो। आज शेरबहादुरजी काङ्ग्रेस हो, काङ्ग्रेस भनेको शेरबहादुरजी हो। यो India is Indira, Indira is India भन्थ्यो एकताका। आज चाहिँ त्यहाँ चाहिँ दुईजना मान्छे छन् होइन, त्यसका केही छेउछाउका भरौटेहरू छन्, केही भरौटेहरू जसले त्यसलाई डेन्टिङ पेन्टिङ गरिरहेका छन् होइन। आज काङ्ग्रेस पार्टी छैन कहीँ पनि। तपाईँले हेर्नुहोस् न, यो गठबन्धनका काङ्ग्रेस पार्टी र एमालेको बिचमा भएको, ओली र देउबाको बिचमा भएको हो नि होइन।
अरू कसैको कुरा सुनिँदैन त्यहाँ होइन।
अब अरू त्यहाँ बोल्ने मान्छेहरू को छन् र? सबै दास त छन् नि।
गगन विश्वप्रकाश शेखर पनि दासको अवस्था देखिए अहिले आएर काङ्ग्रेसमा, कहिले चेन्ज हुन सकेन उनको बोली
अहिले शेखर कोइरालाको कतातिर स्ट्रङ विरोध देखिरहेको छौँ होइन।
देखिन्छ।
अब उनी सत्तामा छैनन् अहिले, उनलाई यसमा नमुछौँ होइन, उनको अब ठिक छ, उनले भोलि उनले पनि खराब गरेछन् भने यसै गरी आलोचना गरौँला। अब अहिलेसम्म पार्टीको पदाधिकारी पनि नभएको होइन, अहिले चाहिँ संयन्त्रमा पनि नबसेको, संयन्त्र छ नि त अहिले, अवैधानिक संयन्त्र एउटा, जहाँ काङ्ग्रेसको महामन्त्री बसेको छ होइन, त्यो संयन्त्रले नै देश चलाएको छ नि अहिले भनिन्छ नि होइन। एमालेबाट हरुवाहरू छन्, एमालेबाट हारेकाहरूलाई व्यवस्थापन गर्न ओलीजीले आफ्ना चाहिँ दायाँ बायाँलाई व्यवस्थापन गर्नको लागि यो सोचबाट अगाडि आएको यो असंवैधानिक चाहिँ राजनीतिक संयन्त्र भनेर दिइयो। त्यसमा चाहिँ पार्लियामेन्टमा पनि भएको र काङ्ग्रेसको पदाधिकारी पनि भएको गगन थापा गएर बसेका छन्, पूर्ण खड्का गएर बसेका छन् होइन। अब यिनीहरू ट्र्यापमा परेका हुन् कि यिनीहरू जानेर बसेका हुन् त्यो मलाई थाहा छैन, तर यो अवैधानिक केन्द्रमा नबस्नुपर्ने हो होइन। किनभने ठिकै छ, ईश्वर पोखरेललाई या शङ्कर पोखरेल चुनाव हारेका छन्, उनीहरूलाई राजकाजमा घुस्ने बाटो चाहिएको थियो, घुसे उनीहरू। र अहिले सबभन्दा ठुलो बेनिफिट चाहिँ नेपाली काङ्ग्रेसमा दुईजनाले लिएको छन् होइन, दुईजनामा एकजना शेरबहादुर, अर्को एकजना पदाधिकारी छन्, म अहिले नाम भन्दिनँ। यो सरकारबाट लिएको बेनिफिट दुईजनाको छ, दुईजना टप काङ्ग्रेसको नेताहरूबाट छ, एकजना शेरबहादुर सपत्नी हो, अर्को एकजना त्यही किसिमको पदाधिकारी छन्। म पछि कहाँ कहाँ बेनिफिट लिए, कसरी लिए, कसरी चाहिँ काङ्ग्रेसलाई ट्र्यापमा पारे भन्ने कुराको त्यो पछि छलफल गरौँला, अहिले टु अर्ली हुन्छ। अर्को कुरा चाहिँ एमालेमा चाहिँ ओलीजीलाई आफूलाई आफ्नो लिडरसिप फेल भइरहेको छ, त्यसलाई बचाउनको लागि उनले चाहिँ यो संयन्त्रलाई युज गरिरहेका छन्। यो ओलीजी मात्रै होइन, सम्पूर्ण एमाले पार्टी पतनको सङ्घारमा छ, यो डिक्लाइन हुँदैछ होइन। मैले यो 1-1.5 वर्षदेखि भनिरहेछु, एमाले पार्टीमा आकर्षण अब रहेन, ठ्याप्पै छैन, युवाहरूको पनि छैन। त्यो विद्यार्थी चुनावले चाहिँ देखाएको छ, अस्तिको उपनिर्वाचनले देखाएको छ होइन। यो अझै यो फास्ट डिक्लाइन गर्छ, किनभने यसमा यही अहिलेको पार्टी एमाले अध्यक्ष र चाहिँ प्रधानमन्त्रीको चाहिँ निरङ्कुश व्यवहारको कारणले गर्दा योसँग जोडिन कोही चाहँदैनन् होइन। नभए एमाले पार्टी पहिला यस्तो होइन, एमाले पार्टीमा विभिन्न विचारहरू हुन्थे, विभिन्न छलफल हुन्थ्यो, अल्टरनेटिभ आइडिया हुन्थ्यो, नयाँ नयाँ चाहिँ कुराहरू त्यहाँ आउँथ्यो, नयाँ सोचहरू आउँथ्यो। आज छैन। आज ओली एमाले, एमाले ओली, आज देउपा काङ्ग्रेस, काङ्ग्रेस देउपा, यो यति मात्रै हो। यो नेपालको लोकतन्त्र यसैमा सीमित छ।
जस्तै गगन विश्वप्रकाशले यो भन्नका लागि भने कुलमानको सपोर्ट अथवा यो कुन हिसाबको राजनीति गरे यो चाहिँ?
उनीहरूले भोलिको आफ्नो जनमत नखुम्चियोस्, हामी चाहिँ युवा नै हौँ, हामी यसमा असहमत छौँ भनेर देखाएको। तर त्यसको लागि त पहिला त आफू चाहिँ राज्य सञ्चालनको त्यो पोस्टमा बसेका छन् जो अवैधानिक छ, त्यसबाट राजीनामा दिएर भन्नु पऱ्यो नि। कहीँ न कहीँ उनी त्यसबाट चाहिँ आज भनिन्छ नि, आज सबै कुरा चाहिँ त्यही संयन्त्रले गर्छ भनिन्छ होइन। सबै निर्णयहरू, यो निर्णय चाहिँ त्यसबाट भएको छ कि छैन या यसले त्यसलाई चाहिँ मान्यता दिएको छ कि छैन भनेर चाहिँ कसरी पत्याउने? आज सम्पूर्ण कुरा नेपालमा जे जति चाहिँ जनता विरोधी क्रियाकलाप भएको छन् त्यो संयन्त्र मार्फतबाट भएको छन् भन्ने हामीलाई लाग्छ, हामीलाई लागिरहेको छ। एक त त्यो संयन्त्र अवैधानिक छ, ऊ कसैप्रति पनि जवाफदेही छैन, कोही प्रति छैन, त्यो पार्लियामेन्टप्रति छैन, आम नेपाली जनताले त्यसलाई चुनेर पठाएको होइन, त्यो प्रति पनि छैन, त्यो को प्रति छ त? त्यसै कारणले तर राजकाजको सम्पूर्ण निर्णय अहिले चाहिँ समानान्तर रूपमा असंवैधानिक केन्द्रबाट भइरहेको छ। हिजो तत्कालीन राजाको पालामा राष्ट्र पञ्चायत हुँदाखेरि यसै गरी असंवैधानिक केन्द्रहरू चाहिँ सलबलाएका थिए, त्यसैले चाहिँ नेपालको राजतन्त्र पनि गयो, त्यसैले नेपालको पञ्चायती व्यवस्था पनि गयो। आज यिनीहरूको यो क्रियाकलापले गर्दा यो लोकतन्त्र, यो गणतन्त्र जुन आएको छ, नेपाली जनताले चाहिँ दुःख गरेर ल्याएको, त्यो जाने सङ्घारमा छ। आज यसलाई चाहिँ एउटा राजाको रोड सोले च्यालेन्ज गरिरहेको छ, हेर्नुहोस् त।
सामान्य स्वागत कार्यक्रम होइन।
अनि त्यसको प्रतिकारमा जुलुस निकाल्ने भन्छन्। ठिक यस्तै भएको थिएन र पञ्चायतका ठुल्ठुला जुलुसहरू हामी सानो सानो जुलुस निकाल्थ्यौँ लोकतन्त्रको पक्षमा, त त्यो नैतिक शक्तिविहीन, त्यो ऊर्जाविहीन त्यो जुलुस त 2 दिन पनि टिक्दैन नि। त्यसको लागि त आस्थाको चाहिँ राजनीति चाहिन्छ नि। आज आस्थाको राजनीति मरिरहेको छ, त्यो काङ्ग्रेसमा छैन, एमालेमा छैन, माओवादीमा छैन।
त्यसो भए प्रचण्ड, कुलमान र माओवादीको सम्बन्ध अनि अहिले प्रचण्डले चाहिँ अडान कुलमानलाई चाहिँ फेरि फिर्ता गर्नुपर्छ भन्ने कुरालाई कति उनी आक्रोशित छन्, मलाई चाहिँ दही चिउरे कुरा गरे भनेर, तर त्यो होइन भन्छन् उनी। कतिको विश्वास गर्ने प्रचण्डको कुरामा यो?
अनि उनी अपोजिसनमा हुँदाखेरि उनले जनताको यो सेन्टिमेन्टलाई चाहिँ बोक्नु स्वाभाविकै हो। अब जनताको यो सेन्टिमेन्टलाई बोक्नको लागि उनी अगाडि आउँदाखेरि अलिअलि जनताले पत्याएको पनि देखिन्छ, किनभने उनको विद्यार्थी चुनावमा युवाहरूमा देखियो आकर्षण, अस्ति चाहिँ उपनिर्वाचनमा पनि देखियो होइन आकर्षण। त्यस कारणले गर्दा कतै न कतै उनी यसमा चाहिँ म विकल्प हुँ भनेर भन्नको लागि अगाडि आएका छन् र चाहिँ उनले अब अपोजिसनको रोल सशक्त रूपमा खेलेको चाहिँ मान्नुपर्छ। अब यसपालि अब यो उनको पनि नैतिक शक्तिमा काफी ह्रास आएको छ, नैतिक शक्ति उनको पनि छैन, किन सत्तामा हुँदा एउटा बोली, सत्ता बाहिर हुँदा अर्को बोली,
जस्तै टिआरसीसँग किनबेच भयो भन्ने आरोप उनलाई लाउँदा खण्डन
है त्यो काफी छ त्यो।
त्यो हो।
अब त्यो कुराको अब आउने दिनमा पुष्टि हुन्छ होइन। त्यो एकैपल्ट किन भयो त? टिआरसी र यो यत्रो दिन नभएको अहिले नै किन भयो? म पनि शङ्का गर्छु। त्यो होइन भनेर पुष्टि गर्ने काम उहाँकै हो, प्रचण्डजीकै हो।
त्यसमा उनले जति क्लियरफाई दिए पनि त्यसमा चाहिँ
छैन है। अब हेरौँ न कसरी यो मुद्दालाई कहाँसम्म लिएर जाँदो रहेछन्, त्यसमा थाहा हुन्छ कि उनी साँच्चै नै इमान्दार चाहिँ एउटा अफिसरको पछाडि चाहिँ त्यसलाई मुख्य कुरा कुलमान एउटा व्यक्ति मात्रै होइन नि, कुलमान एउटा बिम्ब हो नि। नेपालको सारा सरकारी संयन्त्रमा लाखौँ मानिसहरू चाहिँ त्यहाँ चाहिँ जनताको ट्याक्सको पैसा खाएर बसेका छन् होइन। त्यसमध्ये कसैले पनि काम गर्दैन भन्ने छ, घुस नखाइकन काम हुँदैन भन्ने एक थरी एउटा मान्यता स्थापित भएको छ। अब घुसै खाए पनि डेलिभरी छैन भन्ने छ होइन। यस्तो बेलामा केही मानिसहरू काठमाडौँ सफा गर्छु भनेर जनताले छानेका छन्, त्यसले दुःख पाएको छ। केही मानिसहरू नेपालबाट विद्युत चाहिँ निर्यात गर्छु भनेका छन् होइन। केही मानिस, केही व्यापारीहरू म चाहिँ त्यो चाहिँ डेडिकेटेड लाइन र ट्रङ्क लाइनको पैसा तिर्दिनँ भन्दा तँ तिर भनेर भनिरहेका छन् भने अब हामीले कसलाई साथ दिने? जनताले, किनभने उनलाई हटाउने मान्छेले त हामीलाई आएर केही पनि भनेको छैन किन हटाउनु पर्यो भनेर। हाम्रो आँखाले त के देखिरहेको छ भने कुलमान जतिको प्रशासक नेपालमा अर्को को थियो र यो 20-30 वर्षमा होइन, त्यति नै हो।
त्यसो भएदेखि अब यतापट्टि रवि लामिछानेको स्थितिमा के राजतन्त्र कि गणतन्त्र भनेर प्रश्न गर्न थालेका छन् क्या। यो रासोपाले के गर्न खोज्दैछ, उसले के गर्नुपर्छ जस्तो लाग्छ यो अवस्थामा?
अब हेर्नुहोस्, त्यो के गर्नुपर्छ र के गर्नु, मैले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अहिले यतिखेर हराएको अवस्थामा छ। पहिलो कुरा त्यसको नेता चाहिँ कता कता लस्ट छन्। उनी चाहिँ सायद चाहिँ मलाई लाग्छ क्यालकुलेसनमा होलान्, कोसँग एलायन्स गर्दा आफू जोगिन्छु र आफ्नो चाहिँ भविष्य चाहिँ सुरक्षित हुन्छ भन्ने चाहिँ देखिन्छ। उनी फुकी फुकी कदम चालिरहेका छन्। अब यस्तो बेलामा उनको चाहिँ भूमिका चाहिँ त्यस्तो जस्तो थियो पहिला हुनुपर्ने हो, जस्तो अपेक्षा गरेका छन् जनताले, त्यो आउन सकिरहेको छैन। उनी त्यतिखेर सडकमा देखिनुपर्ने हो नि। राष्ट्र स्वतन्त्र पार्टीका अध्यक्ष अगर उनी साँच्चै नै सहकारी र चाहिँ सहकारीहरूको चाहिँ पीडितहरूको पैसा खाएको छैन भने उनी यतिखेर त्यो मोरल क्यारेक्टर चाहिँ प्रस्तुत गर्न सकेर एउटा अहिले भइरहेको व्यथितिको विरुद्धमा चाहिँ सडक र संसद दुवैतिर, संसदमा यद्यपि उनको अहिले रिइन्स्टेट भएको छैन, उनी त जनताको बोली बाणी भएर आउनुपर्ने हो नि, होइन? त त्यसमा उनी देखिरहेको छैन। त्यसको मतलब अघि जसरी प्रचण्डमाथि शङ्का गऱ्यौँ टिआरसीको बारेमा, शङ्का उपशङ्का, अब अहिलेसम्म त यो यही तिनैजनाको रजगज थियो नि त राजनीतिमा। यो ओलिगार्की भन्छु म, यिनीहरूले नै चलाएका थिए नि नेपाल। अब अहिले हठात चाहिँ प्रचण्डजी कसरी चाहिँ जनताको पक्षमा उभिनुभयो होला, अहिले पत्याउनु त गाह्रो छ नि, होइन? पत्याउनु गाह्रो छ। त्यस्तै रवि लामिछाने पनि म जनताको यो अब रेभोल्युसनै गर्छु भनेका छन्। क्रान्ति बोलेर हुने होइन नि, देखिनु पऱ्यो नि त क्रान्ति, होइन? उनले गर्छु भनेर चाहिँ भनेका छन्, होइन? सुनियो कतै, तर पहिला त उनको क्रान्तिको डिफिनेसनै थाहा छैन मलाई त, के को लागि क्रान्ति गर्दैछन् उनले, के हो क्रान्ति भनेको, होइन?
हो।
त्यस कारणले गर्दा अहिले यतिखेर सत्ता पक्ष निरङ्कुश छ, त्यसमा शङ्कै छैन, एकदमै बाटो बिराएको छ। यो दुवै पार्टीको दुईजना नेताको यो सत्ता हो, त्योभन्दा बेसी यसमा चाहिँ कसैको कुनै से छैन। अपोजिसन अन्यलमा छ, अपोजिसन मोलतोलमा छ, कोसँग जाउँ के नगरौँ भनेर क्यालकुलेसन गर्दैछ, त्यो लाभको पदको लागि जस्तो छ, आफ्नो फाइदाको लागि गर्दैछ। शङ्का जनताले त्यसै गरी गरिरहेका छन्। आम जनता सडकमा निस्किँदैछन्, त्यो पक्का छ। यसै गरी देश चल्दैन, समाज पनि चल्दैन, नागरिक पनि यसै गरी चुप लाएर बस्दैन।
जस्तै 15 गते नि यस्तो भनाइअनुसार अस्तिकै स्वागत कार्यक्रमको झल्को र कास्टिङ हो भनेदेखि साँच्चै नै धेरै मानिस जम्मा भएर राजा नै अगाडि आयो भने त परिवर्तन हुने सम्भावना देखिन्छ।
राजा नै पूर्व राजा सडकमा निस्किन आँट गरेछन् भने नेपालमा एकपल्ट चाहिँ उथलपुथल आउने सम्भावना म देख्दछु, त्यो म देख्दछु। तर उनी सडकमा आउनुपर्छ। यो नवराज सुवेदी या रविन्द्र मिश्रहरूबाट यो पार लाग्दैन
हो, त्यो जोड्दै नवराज सुवेदी त अनि भन्दैछ नि त, म चाहिँ साँच्चै राजालाई माया गर्ने मान्छे हुँ, सुरुदेखिको नुन खाएको मान्छे हुँ भन्छन्, राजा जसरी पनि ल्याउने मान्छे हुँ भन्छन्।
होला नि त, माया गर्नु त होइन त। अब राजाले टिपेर चाहिँ मन्त्री राष्ट्र पञ्चायतको अध्यक्ष र सबै कुरा बनाइदिएपछि अब आफूलाई कृपै कृपा पाएको मान्छेको त चाहिँ माया त गर्नुपर्छ नि। माया नगरेको भए उनी दोग्ला हुन्थे, माया गरेको कारणले उनी अलिकति इमान्दार पञ्च रहेछन् भनेर भन्न सकिन्छ। जुन राज संस्थाले, जुन राज परिवारले उनलाई बिना निर्वाचन कहाँबाट कहाँ पुगाइदियो, होइन, विद्यार्थी राजनीति गर्दा गर्दै डेमोक्रेट्स हुँ भनेर भन्दा भन्दै, होइन, त्यहाँबाट भागेर एकैपल्ट मन्त्री भएर यत्रो चाहिँ उचाइमा पुगाइदिए, राजकाजमा पुगाइदिए। अब त्यस्तो मानिस त कसले गर्यो, त्यो कृपा कोबाट पायो भन्दाखेरि चाहिँ यो राज संस्थाबाट पाए। त्यसले त राज संस्थाको गुणगान नगाउँदाखेरि आश्चर्य हो। त्यो राज संस्था ल्याउँछु बचाउँछु भन्दाखेरि त्यो चाहिँ स्वाभाविक मान्नुपर्छ।
जस्तै अब राष्ट्रिय प्रजातन्त्र पार्टीले यसको चाहिँ आलोचना गरेको छ, हामी हुँ ल्याउने, म हुँ नेतृत्व गर्ने भन्छ लिङ्गदेन, कतिको स्वाभाविकता कुरा हो यो? राप्रपा
राप्रपामा ज्यान फुकेको लिङ्गदेनले नै हो, त्यसमा कुनै शङ्का छैन। नभए कमल थापाहरूले यसलाई चाहिँ बर्बादको पार्टी बनाएको थियो, कसैले सकेकै थिएन। अलिकति राप्रपामा नयाँ जीवन, नयाँ चाहिँ रक्त सञ्चार ल्याएको हो भने लिङ्गदेनले नै हो। एउटा जनजाति, एउटा ग्रासरुटबाट उठेको मान्छेले त्यो चाहिँ फाइट गरेकै हुन्। तर अहिलेको यो मुभमेन्ट चाहिँ कस्तो छ भने चाहिँ राजै ल्याउने मुभमेन्टलाई एकछिन कुरा गरौँ न, छताछुल्ल भएको छ। एकातिर दुर्गा चाहिँ प्रसाईको चाहिँ जोसिलो नारा छ, होइन, मैले गरेको भन्ने क्लेम छ।
एकदम
अर्कोतिर हरिबहादुर बस्नेत र रविन्द्र मिश्रहरू चाहिँ नवराज सुवेदीकहाँ पुगेर चाहिँ यसको नेतृत्व गरिदिनु पर्छ भनेर चाहिँ भनिरहेका छन्।
त विष्टको कुरा के हो फेरि, के छ?
अर्कोतिर चाहिँ केशरबहादुर विष्ट ठुस्केर बसेका छन्। अर्कोतिर राजेन्द्र लिङ्गदेन चाहिँ मिटिङमा जाँदैनन्। अनि अर्कोतिर सबभन्दा ठुलो कुरा यिनीहरूको कमन एजेन्डा पनि छैन। कमन कस्तो राजा ल्याउन खोजेका हुन्, होइन, कस्तो द्वारा हिजोको जस्तो हो कि निरङ्कुश हो, कहीँ डिफाइन छैन नि। मुख्य कुरा यिनीहरूले जति गतिविधि गर्छन् त्यति चाहिँ अहिलेको यो सत्ताधारीहरूलाई सहयोग मिल्छ। नागरिकको जुन आक्रोश छ त्यो आक्रोशलाई यिनीहरूले गिजोल्ने काम गरेका छन्। आक्रोश त अर्कैतिर छ नि, राजा ल्याउनेमा छैन नि। नागरिकको आक्रोश त काङ्ग्रेस एमाले माओवादीलाई चाहिँ सिद्ध्याउने छ नि। अहिले त काङ्ग्रेस एमाले माओवादीको नेताहरूले देश बर्बाद गरे भन्ने छ। अब यो अर्को एजेन्डा आएको छ कि अर्को एजेन्डा के आएको छ भने राजा ल्याऊ भनेर भन्ने ल्याएको छ। यहाँनिर चाहिँ यो चाहिँ सुविधा अब कसले लिन्छ भन्दाखेरि चाहिँ यो तिनवटा नेताहरूले लिइसके। नागरिकको आक्रोश त राजा ल्याउनेमा छैन नि, नागरिकको आक्रोश त अहिले भइरहेको यी नेताहरूले देश बर्बाद गरे भन्नेमा छ नि, होइन? यिनीहरूमाथि चाहिँ कुन किसिमले गर्ने भन्दा बङ्गलादेश किसिमले गर्ने कि होइन, श्रीलङ्का किसिमले गर्ने कि, त्यो ढङ्गको सोचाइ चाहिँ घर घरमा छ नि,
राष्ट्रपतिको ठाउँमा सर्लक्क गद्दीमा राजा ल्याइहाल्ने भन्ने एक किसिमको कुरा।
त्यो तिनीहरूको कुरा हो। तर जो आम जनता जो आक्रोशित छन् त्यसलाई यो विषयमा त्यति चासो छैन। तर त्यो आम मानिसको त्यो भावनालाई चाहिँ यसले चाहिँ ओभरल्याप गर्दैछ अहिले एजेन्डा चाहिँ, होइन? यो पनि एउटा मुभमेन्ट हो, ठिक छ यो पनि, तर ठुलो मुभमेन्ट त्यो हुन सक्थ्यो। त्यो के हुन सक्थ्यो भने अहिले देखिरहेको विकृति विसङ्गतिको टार्गेट चाहिँ यो तिनवटा हुन सक्थे, तिनवटा नेता हुन सक्थे।
राजा आइहाल्यो कस्तो चाहिँ आए ठिक हुन्छ, संवैधानिक भन्ने कुरा छ अथवा चाहिँ दलहरूसँग मिल्ने कुरा के हुन्छ खास मानौँ आउने भए
हेर्नुहोस्, राजा आउनुभन्दा अगाडि अहिले तपाईँ हामीले कुरा गरेका छौँ, यहाँ धेरै ठुलो चाहिँ रक्तपात हुन्छ, पूर्व राजा हुन्छ, त्यो त्यति सहज बाटो छैन।
हुन्छ नि त्यो कुरा।
त्यसको लागि अहिले हामीले धेरै चाहिँ अनुमान पनि नगरौँ। पूर्व राजालाई फेरि राजगद्दीमा ल्याउने कुरा भनेर भनेको चाहिँ सामान्य कुरा होइन यो चाहिँ, होइन? त्यसको लागि चाहिँ सबै पार्टीहरूले चाहिँ ठुलै चाहिँ सङ्घर्षको लागि तयारी गर्नुपर्छ। राजावादीहरूले पनि ठुलै तयारी गरेर चाहिँ त्यसको त्यो सोचलाई अगाडि बढाउनुपर्छ।
तर यसमा कोही भन्छन् नि, अथवा हजुरलाई थाहा छ, भारतले चाह्यो भने त आइहाल्छ भन्ने कुरा छ नि त एउटा।
भारतले किन चाहन्छ चाहिँ? राजाले चाहिँ भारतमा के छ भने राजा राजतन्त्र हुन्जेलसम्म सधैँ चाइना कार्ड खेल्यो, भारतलाई दुःख दियो भन्ने भारतलाई लागेको छ। भारतलाई होला हिन्दू राज्य आयो भने त्यो चाहिँ होला, तर हिन्दू राज्य, हिन्दू अधिराज्य ल्याउनको लागि त चाहिँ राजा चाहिँदैन नि, होइन?
हो।
पाकिस्तानमा कहाँ राजा छ र? त्यो त इस्लामिक कन्ट्री छ नि त। इजरायलमा कहाँ राजा छ त? तर त्यो त यहुदी कन्ट्री छ नि त, होइन? यहुदी धर्म मान्नेहरूको हिन्दू राष्ट्र ल्याउने एउटा कुरा हो, त्यो इच्छा गर्ने भारतको त्यो पनि अर्को कुरा हो। तर राजतन्त्र ल्याउँछ भारतले, त्यो म पत्याउँदिनँ। त्यो चाहिँ धेरै गाह्रो कुरा हो। त्यो चाहिँ आउँछ भने यहाँको चाहिँ नागरिकबाट पनि आउँदैन, युवा आक्रोशबाट पनि आउँदैन। त्यो चाहिँ यिनीहरूकै चाहिँ यही मूलधारको राजनीतिक पार्टीहरूको कुकर्मले गर्दा, कुशासनले गर्दा, फेल्युरले गर्दा त्यो चाहिँ फेरि चाहिँ आउन सक्छ, त्यति मात्रै हो।
नेपालकै जनता उठेर आउन सक्छ त्यसो यो अवस्थामा सम्भावना छ र?
जनता जुनसुकै ढङ्गले पनि उठ्छ, यिनीहरूको विरुद्ध उठ्दाखेरि प्रकारान्तरले गर्दा चाहिँ गद्दी खाली हुन्छ, होइन? त्यो गद्दीमा गएर जो पनि बस्दिन सक्छ, त्यसमा चाहिँ ज्ञानेन्द्र पनि बस्न सक्छन्, सेनाले चाह्यो भने ज्ञानेन्द्र पनि बस्न सक्छन्। सेनाले नचाहँदा कसरी बस्छन् ल एकछिन भन्नु त?
हो,
नेपाली सेनाले गद्दीमा भइरहेको राजा नबचाएको होइन, गद्दीमा भइरहेको राजालाई त उसले बचाउन सकेन भने अब गद्दीबाट फ्याँकिएको 16 वर्षपछि ल्याएर राख्ला?
त्यो सम्भावना कम हो सेना।
मलाई त्यो कम लाग्छ, मलाई त्यो कम लाग्छ। तर हो, अब चाहिँ के छ भनेर भन्दाखेरि सेना पनि अहिले नेपालको स्थितिदेखि सन्तुष्ट नहुनु पर्ने हो, होइन? त्यो त पक्का हो। तर नेपालमा नेपाली सेनाले अहिलेसम्म चाहिँ भइरहेका आन्दोलनहरूमा धेरै हस्तक्षेप गरेको छैन, उसको एउटा बाउन्ड्री छ। हामी देशभित्र भएका सभा, जुलुस या परिवर्तनहरूलाई चाहिँ हामी हस्तक्षेप गर्दैनौँ, त्यो स्पोन्टेनियसली जस्तो आउँछ र संविधानमा जे व्यवस्था हुन्छ त्यसलाई स्वीकार्छौँ भनेर यताको 40 वर्षदेखि 50 वर्षदेखि त्यो गरेको देखिन्छ नेपाली सेनाले, होइन? अब अहिले सेनाको महत्त्वाकांक्षा जागेको छ, यो म मान्दिनँ। अहिले सेनाले राजा ल्याएर थप्पक्क सिंहासनमा राख्छ, यो पनि म मान्दिनँ। उस संविधानमा जे छ त्यसमा टेकेर चाहिँ काम गर्छ र उसले चाहिँ देशभित्र जसले जेसुकै भने पनि अहिले चाहिँ जतिसुकै सङ्कट परे पनि अहिलेको प्राइम मिनिस्टरले भनेर पनि सेना चाहिँ राजाको पक्षमा निस्केको जुलुसलाई चाहिँ दबाउन आउँदैन, त्यो काम उसको होइन। ऊ नेपाली जनताले उठाएको सभा, भाषण, जुलुस, आन्दोलनमा ऊ त्यसमा सरिक हुन चाहँदैन। त्यो मैले चिनेको सेना हो। मेरो धेरै चाहिँ सैनिक नलेज होइन, मेरो कुनै चाहिँ सेनासँग मेरो आजसम्म कुनै चाहिँ उठबस पनि छैन, तर म उस नेपाली सेनाको चरित्र चाहिँ हेर्दाखेरि उसले एउटा बाउन्ड्री खिचेको छ, हामी त्योभन्दा बियोन्ड जाँदैनौँ, जसले भने पनि जाँदैनौँ।
तर मान्छेले अन्त्यमा छौँ, भारतमा चाहिँ धेरै मिडियाबाजी भयो अस्तिको प्रकरण, जनयुद्ध गर्ने कुरा पनि प्रचण्डको कुरा पनि उच्चार गरे, रञ्जितले यो कुरा गरे, धेरै बहस भयो। अब भारतले चाहिँ के गर्न लाग्यो, हिन्दू राष्ट्रसहित राजा अथवा हिन्दू राजा भन्ने कुरा मान्छेले चासो गरेका छन्।
होइन, भारतमा नेपाललाई हिन्दू राष्ट्र राख्ने ठुलो तब्का, ठुलो मिडिया, ठुलो समर्थन छ, त्यसमा कुनै शङ्का छैन। कुनै शङ्का, म पनि 1-1.5 महिना अस्ति भारतै घुमेर आएको त हो नि। हामीलाई त के छ र, बिरामी पऱ्यो भने भारत जानुपर्छ, आफ्नो पितृलाई तार्नु पऱ्यो भने भारत जानुपर्छ, राम्रो शिक्षा यहाँको भन्दा लिनु पऱ्यो भने भारत जानुपर्छ। तपाईँ त्यो लाखौँ होइन करोडको सङ्ख्यामा नेपालीहरू चाहिँ भारतमा छन्। कुनै चाहिँ म दिल्लीबाट कन्याकुमारीसम्म गुजरात हुँदै सबैतिर चाहिँ यसो चाहिँ तपाईँ जहाँसुकै जानुहोस् नेपालीहरू रेस्टुरेन्टमा भेटिन्छन्, सुरक्षा गार्डमा भेटिन्छन् होइन, नेपालीहरू चाहिँ नपुगेको त्यहाँ होटलमा भेटिन्छन् काम गर्ने, कहाँ छैनन् नेपालीहरू। नेपाली मात्रै बोले पनि पुग्छ अहिले इन्डिया घुम्दाखेरि, त्यस्तो स्थिति भइसकेको छ। त्यस कारणले गर्दा अनि हो भारतमा यो हरेकले भन्छ यो एउटा मात्रै हिन्दू राष्ट्र थियो किन हटायो तिमीहरूले भन्छ। त्यो भारतीयहरू मात्रै भन्दैनन्, भारतमा बस्ने नेपालीहरूले पनि भन्छन् होइन। त्यो कुरा भनेको यहाँको गणतन्त्रवादीहरू फेलियर हुन्, यहाँको सो कल धर्मनिरपेक्षवादीहरू फेलियर हुन् होइन।
हो, यो कुरा त 12 बुँदेको कुरा गर्छ नि, त्यहाँ गल्ती थियो।
यहाँ चाहिँ यिनीहरूले गणतन्त्र के हो भनेर चाहिँ कुन दिन कसले के बुझाएर गणतन्त्र जनताको लागि कसरी आयो त्यो एकछिनलाई मानौँ न होइन। मेरो लागि आयो, म त अब रिपब्लिकन हुँला रे, तर आम जनताले रिपब्लिकन भएर के पायो त? देश छोड्नु परेको छ होइन। शासक र प्रशासकसँग चाहिँ गएर भेट्नु पर्दाखेरि चाहिँ खुट्टा काम छ। सबै चाहिँ के छ भने मैले अघि भनिहालेँ पार्टीकरण भएको छ अहिले। आम जनताको जसको चाहिँ सोर्स छैन त्यसको केही पनि काम हुँदैन नि, घुस्नु भइकन त्यो सबैले त्यो भोगिरहेको भन्छन् अब होइन, सबैले त्यही भन्छन्।
एकदम
अब हामी जाँदा हामीलाई चिनेको अनुहार देख्छन् होला, चाहिँ त्यो छैन होला। फेरि म यो पनि मान्दिनँ चाहिँ प्रशासनमा पनि सबै चाहिँ करप्ट छन्, अब सिस्टमै करप्ट छ।
हो, यही कुरा जोडौँ न अहिले काठमाडौँ महानगरमा यो के।